यो जुन चाहिँ आरोप हुन्छ नि कि बीजेपीले नाम कटाउनु लगाएको, यो सब चाहिँ सरासरी झुटो हो। यो चाहिँ एउटा बीजेपीलाई बदनाम गर्नु। जहाँसम्म एसआइआरको सम्बन्ध छ, यो इलेक्सन कमिसन अफ इन्डिया यो इन्डिपेन्डेन्ट बडी हो। इन्डिपेन्डेन्ट बडीले कसैको हस्तक्षेप, इन्टरफेरेन्स मान्दैन। इभन यो मामलाहरू जस्तो बङ्गाल लिएर सुप्रिम कोर्ट पनि गयो, सब कुरो गयो र यसमा बीजेपीको कुनै रोल छैन। यसमा बीजेपीलाई दोष ल्याउनु यो सरासरी गल्ती मान्छु म। र जहाँसम्म अहिले जस्तो हुँदैछ कि डिलिट भयो, त डिलिटहरूमा पनि कतिवटा कन्स्टिट्युसनल प्रोभिजन्स छ, त्यसमा इलेक्सन कमिसनको आफ्नो अधिकार छ कि सपोज मान्छे नै छैन, मान्छे एक्सपायर्ड गर्यो, त्यो नाम त डिलिट हुन्छै हुन्छ। अब कतिवटा के छ भन्दाखेरि प्लस अनसाउन्ड माइन्ड पनि हुन्छ कोही त, अनसाउन्ड माइन्डले त कहिले पनि भोटर त हाल्दैन नि त, भोट त हाल्दैन नि त, त त्यो हुन्छ। त कतिवटा जस्तो माने डिलिसनमा आउँदैछ कि जस्तो अहिले लजिकल डिस्क्रिपेन्सिज भन्ने कुरो आउँदैछ, अब त्यसमा हुनसक्छ कि नाम एड्रेसमा कता कति मिस्टेक छ भने त्यो रेक्टिफाई हुनसक्छ। त्यो that is known as the under adjudication, that is under consideration भन्छौँ हामी। र यसमा जुन चाहिँ इलेक्सन कमिसनले जुन चाहिँ क्यारी आउट गर्दैछ, यो त खालि बङ्गाल मात्रै होइन, सबै स्टेटहरूमा पनि त गर्दैछ। एभ्री 20 इयर्स, आजदेखि 20 साल अगाडि त सबै तेलङ्गानामा पनि त भयो, तेलङ्गानामा पनि त धेरै नामहरू काटियो नि त। त अब आज डेड पर्सन छ, उसको नाम भोटर लिस्टमा छ, त उसले भोटै मान्छे नै छैन भने भोट कसरी हुन्छ? त त्यो त नाम त काटिन्छ नि त। तर कतिजना अब जस्तो बाहिरीहरू छ जसको झुटो आधार कार्ड छ, त्योबाट पनि एउटा प्रुफ हुन्छ कि यो मान्छे यहाँको होइन। जो चाहिँ बाहिर इन्फिल्ट्रेटर्स भन्छौँ नि त, बाहिरबाट आएर बस्छ फरेन कन्ट्री, त तिनीहरूको यदि नाम काटिन्छ भने त त्यो त काटिनु नै पर्छ। किन त्यसले गर्दाखेरि आज बाहिरको फरेन कन्ट्रीको मान्छे आएर देशमा बन्छ भने यहाँको नागरिक जो छ उसलाई त असुविधा हुन्छ नि त। किन उसको जुन चाहिँ नोकरी पाउनुपर्ने, उन चाहिँ जुन चाहिँ फेसिलिटी पाउनुपर्ने, जुन चाहिँ वेलफेयर मेजर्स हुनुपर्ने, त्यो मेजर्स त उनीहरूले पाउँदैछ नि त, त्यो त हामीले पाएको छैनौँ नि त। र त्यसले गर्दाखेरि एसआइआरको जुन चाहिँ एक्सर्साइज छ यो ठिकै छ। यसमा जुन चाहिँ पार्टीलाई, कुनै पार्टीलाई बीजेपीलाई बदनाम गर्नु यो सरासरी मूर्खता नै भन्छु म। चाहिँ के छ भन्दाखेरि फ्रम भोटर टु भोटर। अब जस्तो उसले भनिदियो कि मैले सबै डकुमेन्टहरू दस्तावेजहरू मैले प्रस्तुत गरेँ, तैपनि मेरो नाम काटियो। अब त्यसमा के हुनसक्छ, लिगालिटी हुनसक्छ, त्यो त त्यसको माने भित्री पाराले डिपली उसलाई स्टडी गर्नुपर्छ कि ऊ रियली उसको नाम काट्नुमा के चाहिँ कारण छ। त आज हजारौँको लाखौँको मान्छेको कतिवटा कति हुँदैछ, त त्यसै त इलेक्सन कमिसनले चाहिँ ऱ्यान्डमली त काट्दैन नि त। आज मेरै छ, अब सपोज मलाई मेरो सबै म यहीँ नै जन्मेको, मेरो बाउ राजस्थानदेखि यहाँ आएको, इन्डियाको यो ठाउँ, त आज मेरो नाम काटिन्छ या डिलिट हुन्छ भने त म त त्यसमा त क्वेसन त गर्छु नि त, त म च्यालेन्ज गर्छु। किन मैले अहिले कति वर्षदेखि 6-7 पल्ट त भोटै हालिसकेँ, 5 वर्षको अन्तर्कालमा मैले 6-7 पल्ट मतलब भने 40 वर्षदेखि त म भोट हाल्दै आउँदैछु। त आज मेरो काटिन्छ भने त मेरो त राइट छ, I can speak out, होइन? यो त्यो माने it depends, varies from case to case। त्यो अब उसको जस्तो तपाईँले भन्नुभयो कि सबै दस्तावेज दिएर पनि हुनसक्छ, उसको भर्सनमा हामीले जस्तो त्यो जुन चाहिँ डकुमेन्ट्स स्क्रुटनी गर्नु पर्यो। यसमा त यो होइन कि इलेक्सन कमिसनले जबरजस्ती तिमीलाई दिँदै दिँदै तिम्रो नाम काटिन्छै काटिन्छ त भन्नु सक्दैन। अब जहाँसम्म उहाँको जुन चाहिँ केसको सवाल छ, अब हुनसक्छ कि उहाँ बिहा भएर आउनुभयो, अब कहाँबाट बिहा भएर आउनुभयो, ऊ के इन्डियाकै यहीँबाट जुन चाहिँ इन्डियाकै कुनै क्षेत्रबाट बिहा भएर आएको भने भिन्दै कुरो हो। यदि आउटसाइडबाट यदि बिहा भएर आएको छ भने त हस्बेन्ड सपोज इन्डियाको छ भने ऊ अर्को देशको नागरिक हो भने अलिकति कम्प्लिकेसन्स आउनु सक्छ। तर जहाँसम्म पेपर हेरेर पहिला सुरु बुझ्नुपर्छ उसले अगाडि भोट हाले कि हालेन, यो पनि त प्रश्न आउँदैछ अहिले। अगाडि उसले भोट हाले कि हालेन, 4-5 पल्ट हालेको भने जहाँसम्म अहिले जुन चाहिँ भेरिफिकेसन हुँदैछ, भेरिफिकेसनको मतलब यो हो कि यदि अगाडि भोट हालेको हो भने पनि त्यति बेला त्यो एक्सर्साइज थिएन, एसआइआर थिएन। त अहिले जस्तो उसलाई प्यारेन्टको माग्दैछ, त प्यारेन्ट त मोस्ट इम्पोर्टेन्ट हो। प्यारेन्टमा यसमा यो होइन कि उसको त्यति बेलाको प्यारेन्टहरूको आधार कार्ड, भोटर आइडी कार्ड त थिएन नि त। रासन कार्ड होस् या घरको प्रपर्टी हो, कुनै डकुमेन्ट हो या गाउँको तर्फबाट एकदम माने जस्तो पञ्चायत होस् या समाजको समितिबाट कुनै न कुनै सर्टिफाइड डकुमेन्ट हुनुपर्छ।
जस्तो बाबा छ, प्यारेन्ट छ, त प्यारेन्टको कुनै प्रपर्टीको डकुमेन्ट छ अरे, valid document, that itself is a proof, that itself is a proof। अब उसको प्यारेन्ट यदि यहाँ थिएन भने अप्ठ्यारो। त त्यसले गर्दाखेरि प्यारेन्ट्सको जुन चाहिँ प्रुफको कुरो आउँदैछ, त प्यारेन्ट त्यति बेला आधार कार्ड होस् यो सब देखाउनु सकेन अरे, त रेसन कार्ड थियो होला, अरू कुनै डकुमेन्ट त्यति बेलाको टाइमको थियो होला, प्रपर्टीको डकुमेन्ट पनि त काम लाग्छ कि parents were born and brought up here र ऊ उहाँको छोरी हो भन्ने पनि त हुन्छ नि त। कुनै न कुनै डकुमेन्ट त हुन्छ नि त, सानोतिनो डकुमेन्ट सर्टिफाइड गर्ने पनि त हुन्छ, रेस्पोन्सिबल पर्सन पनि त हुन्छ। यो कुरो त उहाँको चाहिँ राम्रोसितले डकुमेन्टको छानबिन यसो गरेर भयो भने त अझै म राम्रोसितले बताउन सक्ने थिएँ। एप्लाई त गर्नु सक्छ नि त, प्रोभिजन छ। कुन चाहिँ फर्ममा छ यो फर्म? फर्म 6, फर्म 6मा उसले एप्लाई गरोस्, फिलअप गरेर फेरि दियोस्। यसको मतलब यो होइन कि you're not allowed भन्ने छैन। Once it is deleted, still the opportunity छ नि त for the appeal, form number 6बाट सक्छ। अब त करेक्सनको लागि हो भने फर्म 8। अन्डर एडजुडिकेसनमा चाहिँ टेक्निकलिटिजहरू हेरिन्छ, करेक्सन्स हुनसक्छ, कुनै सानोतिनो मिस्टेक नेमहरूको यो सबहरू आउँछ नि त। त त्यसले गर्दाखेरि अन्डर कन्सिडरेसन भन्छौँ नि त। एडजुडिकेसन भन्दा राम्रो सिम्पल वर्ड हो consideration. So neither it is rejected, deleted होइन, nor it is considered, so under consideration। त अन्डर कन्सिडरेसनमा माइनर टेक्निकल जुन चाहिँ हुनसक्छ, त्यसलाई क्ल्यारिफिकेसन दिएर त्यसलाई रेक्टिफाई गर्नु सक्छ। त्यही त म अब त्यो बताउँदैछु। सपोज फ्यामिलीमा पाँचजना छ अरे, त पाँचजनामा चारजना क्लियर भयो अरे, एकजनाको भएन अरे। किन एउटा एकैजनाको कुनै मिस्टेक हुनसक्छ नि त नाममा, फ्यामिलीसित उसको मिल्दैन नि त। अब जस्तो मेरो फ्यामिलीमा कति 17-18 मान्छे, दाजुभाइहरूको सबै गरेर, अब जस्तो हामी कतिवटा जस्तो मारवाडीहरूमा के गर्छ, जस्तो या अरू सबको आफ्नो एउटा टाइटल पनि हुन्छ। जस्तो हामी मित्तल हो, तर हामी जेनरल टाइटल के छ? अग्रवाल। बुझेको बुझेन? त सपोज कोही बेला 18जनामा एकजनाले के गरिदियो, मित्तलको बदली अग्रवाल लेखाइदियो, त्यसमा केही त्यो छैन नि त। त्यो these are the minor technique, त्यो डिफरेन्स गर्नु सक्छ। सबैको मित्तल छ, तिम्रो किन अग्रवाल हो भन्ने बुझ्यो है? मैले भने त if there is an टाइटलमा अग्रवाल जेनरल टाइटल हो, हाम्रो गोत्रको टाइटल मित्तल, जस्तो बजाज, गोयल, यो सबै के हो हाम्रो टाइटल त सबै अग्रवालहरू हो, तर जेनरल टाइटल अग्रवाल। त हामीले के गर्छौँ, कोही बेला स्कुलहरूतिर कतैतिर नामहरू बिर्सेर बाई मिस्टेक अग्रवाल लेखाइदिन्छौँ, अन्त घरकोहरूले मित्तल लेखाइदिन्छ, त्यो भयो नि त। अन्त केही छैन, it's all the same। एउटा एफिडेभिट गरेर both Mittal and Agarwal are the same person, के छ त्यसमा? तिमीले एफिडेभिट गरेर होस् या सपोर्टिङ डकुमेन्ट दिएर भइहाल्छ, त्यसमा केही छैन नि। त्यो त आज प्रत्येकको नाममा सपोज जसले भेरिफाई गर्दैछ, इभन इलेक्सन कमिसनको अफिसरहरूको पनि त नाममा मिस्टेक होला नि त, हो कि होइन? यो सब कुरो हो। त्यसमा के हुन्छ, बाई मिस्टेक तिम्रो नाम त प्रायः मान्छेको नाममा त मिस्टेक छ, टाइटलमा मिस्टेक छ, सबै कुरो। त त्यसलाई चाहिँ supporting document by way affidavit पनि हुन्छ, घरको मान्छेले पनि गर्छ। स्कुलको डकुमेन्टमा सपोज अग्रवाल लेखेको छ अरे, अब आधार कार्डमा मित्तल छ अरे, त बादमा it can be change, हो कि होइन? त्यो हो नि त। जस्तो अब हामी देख्छौँ, मैले अहिले भर्खरै हाम्रै आफ्नै इक्जाम्पल दिएँ। अब जस्तो चामलिङ र राई, राई लेख्छ कतिले, कतिले चामलिङ लेख्छ, कतिले तामाङ लेख्छ, कतिले लामा लेख्छ, कसले सुब्बा लेख्छ, कसले लिम्बू लेख्छ। अन्त त्यसमा के छ? All the same। तर त्यो सब चाहिँ के भन्छ, यो these are the minor, त्यसलाई माने कुनै सस्पिसन नहोस् भनेर चाहिँ क्ल्यारिफिकेसनको लागि अन्डर कन्सिडरेसन एडजुडिकेसनमा राख्छ। That can be supported by an affidavit or some relevant document भइहाल्छ। त्यसमा कोही प्रब्लम, करेक्सन फर्म 8मा आइहाल्छ यो करेक्सन अफ सर्टन मिस्टेक्स। बुझ्यो बुझेन? यो विषय लिएर त मैले इन्टरभ्यू अगाडि दिएको पनि हो। पेपर डकुमेन्ट ठिक राख, एसआइआरदेखि डराउने काम छैन, हो कि होइन? पेपर डकुमेन्ट दुई नम्बरी छ नि, फेक छ भने त्यो चाहिँ च्यालेन्जिङ भइहाल्छ, कुरा त्यति नै।